साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्कको पनि क्वार्टर रिपोर्ट आइसकेको छ 2081-82 को क्वार्टर फोरको। विकास ब्याङ्कमा चाहिँ एकदमै राम्रो मुभमेन्ट आइरहेको छ अहिले है। हेरौँ यो विकास ब्याङ्कको चाहिँ कस्तो छ क्वार्टर रिपोर्ट है। क्वार्टर रिपोर्टले साथ दिन्छ कि दिँदैन सेकेन्ड मार्केटमा, त्यसको बारेमा चर्चा गरौँ है। ल, यसको पेड अप क्यापिटल छ 3 अर्ब 55 करोड रुपियाँ छ है पेड अप क्यापिटल चाहिँ। त्यस्तै गरी यसको रिजर्भ एन्ड सरप्लसमा 2 अर्ब रुपियाँ चाहिँ रिजर्भ एन्ड सरप्लसमा छ। त्यस्तै गरी यसले चाहिँ नेट इन्ट्रेस्ट इन्कम चाहिँ 1 अर्ब 88 करोड कमाएको छ भने अपरेटिङ इन्कम 2 अर्ब 27 करोड रुपियाँ कमाएको छ है। त्यस्तै गरी अपरेटिङ प्रफिट चाहिँ यसको 77 करोड रुपियाँ कमाएको छ, नेट प्रफिट 53 करोड रुपियाँ कमाएको छ भने डिस्ट्रिब्युट गर्ने प्रफिट चाहिँ 41 करोड कमाएको छ है। डिस्ट्रिब्युट गर्ने भने बोनस बाँड्न सक्ने क्यापेसिटी भएको प्रफिट है, बोनस बाँड्ने प्रफिट भनौँ न। र यसको ग्रोथ हेर्दाखेरि पनि 132%को इयर टु इयर ग्रोथ छ डिस्ट्रिब्युट प्रफिटमा। त्यसै गरी 3%को नेट प्रफिटमा ग्रोथ छ। त्यसै गरी 3.18%को अपरेटिङ प्रफिटमा ग्रोथ छ है। क्वार्टर रिपोर्ट हेर्दाखेरि ठिकठाक छ, एकदमै राम्रै राम्रै छ। त्यस्तै गरी अर्निङ पर सेयर 15 रुपियाँ 1 पैसा छ है, राम्रो छ यो पनि। डिस्ट्रिब्युट गर्ने इपिएस चाहिँ 11.64, 12%सम्म बोनस दिन सक्ने क्षमता यसको चाहिँ। त्यसै गरी पी रेसियो 32 रुपियाँ 34 पैसा छ है, not bad, एकदम एभरेजमा राखेको छ पी रेसियो पनि। त्यसै गरी बुक भ्यालु हेर्ने हो भने चाहिँ 156 रुपियाँ 71 पैसा, नेटवर्थ यसको 156 रुपियाँ 71 पैसा छ है। त्यसै गरी return on equity 9.64%, PEG ratio 67.38 है। यो पेग रेसियो चाहिँ 0देखि 3-4सम्म भएको चाहिँ ठिकै मानिन्छ है। यो price earning to growth ratio भन्छ यसलाई चाहिँ। त्यसै गरी price to book value, book भ्यालुभन्दा price चाहिँ 3.12 गुणा बढी रहेछ। त्यसै गरी price to book value P चाहिँ 100 रुपियाँ 100 रुपियाँ पोइन्ट 9 पैसा रहेछ है। यो त भयो यसको फाइनेन्सियल हाइलाइट्स हामीले हेरिसक्यौँ। त्यसै गरी फ्युचर फाइनेन्सियल एनालाइसिसमा चाहिँ फोरकास्ट इपिएस 15 रुपियाँ आउन सक्छ भनेको चाहिँ विगतका दिनमा है प्रोजेक्टेड गरेको चाहिँ। त्यसै गरी टेक्निकल इन्डिकेटर हेर्ने हो भने आरएसआईले बुलिस देखाएको छ, एमएसिडीले पनि बुलिस देखाएको छ, 5 डेजको, 20 डेजको, 50 डेजको मुभिङ एभरेजले पनि बुलिस र 200 दिनको मुभिङ एभरेजले पनि बुलिस देखाएको छ है। टेक्निकल हेर्दाखेरि चाहिँ यो पनि बुलिस देखाएको छ। ल, यो भयो साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्कको क्वार्टर रिपोर्ट साथीहरू है। भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।